नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा मैले हजुरहरूको लागि पावर पोइन्टसँग रिलेटेड रहेर एउटा एकदमै राम्रो डिजाइन कसरी क्रिएट गर्ने, स्लाइडहरू चाहिँ हामीले राम्रो डिजाइन कसरी क्रिएट गर्ने भन्ने विषयमा छ। आशा छ यो भिडियो हजुरहरूको लागि एकदमै धेरै उपयोगी हुनेछ र तपाईहरुले अहिलेसम्म सिक्नु भएको भन्दा थप फरक कुरा सिक्न पाउनुहुनेछ भन्ने मैले आश लिएको छु। कृपया भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै ढिलो नगरिकन म आजको भिडियोतर्फ लाग्न चाहन्छु। मैले सबैभन्दा पहिला यहाँ मेरो स्क्रिनमा हेर्नुहोला, मैले आफ्नो कम्प्युटरमा पावर पोइन्ट प्रोग्राम खोल्दैछु। पावर पोइन्ट प्रोग्राम खोलिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो पावर पोइन्ट प्रोग्राम ओपन भएको छ। मैले आज हजुरहरूलाई मात्र के कुरा सेयर गर्न चाहेको हो भने यहाँनिरबाट हामीले सामान्यतया डिजाइनहरू बनाइसकेपछि यहाँनिर जुन हामीले एउटा डिजाइनहरू बनाउँछौँ, स्लाइड बनाउँछौँ होइन, विभिन्न धेरैवटा स्लाइडहरू हुन्छ हामीसँग। जस्तो स्लाइड लिएर जस्तो मसँग अहिले चारवटा स्लाइड छ होइन, हामीले यसमा फरक किसिमको डिजाइन, यसमा फरक किसिमको डिजाइन, यसमा फरक डिजाइन, विभिन्न कुराहरू यहाँबाट डिजाइन मार्फत हामीले सामान्यतया यसरी लगाउने गर्थ्यौँ हो। यो सामान हजुरहरूलाई थाहा छ, यहाँसम्म हामीले यसरी लगाउने गर्थ्यौँ। अब हामीले योभन्दा जुन यहाँनिर हामीसँग डिजाइनहरू त के छ यति मात्रै अभाइलेबल छ। अब हामीले योभन्दा फरक किसिमको डिजाइन लाउन मन लाग्यो भने हामीले कसरी लगाउने, त्यो भिडियो आजकोमा रहेको छ र अत्यन्तै इन्ट्रेस्टिङ र नयाँ कुरा लिएर आएको छु। त्यसको लागि अब हामीलाई राम्रो लागेको एउटा ब्याकग्राउन्डहरू हामीले गुगलबाट होइन पावर पोइन्ट स्लाइड अथवा डिजाइनहरू कुन राम्रो लाग्छ अथवा हामी यो ब्याकग्राउन्डमा यो पेजमा चाहिँ के कुरा एड गर्न चाहन्छौँ त्यो हामीले पहिला गुगलबाट सेभ गरेर राख्नुपर्ने हुन्छ। जस्तो म तपाईँलाई यहाँनिर देखाउन चाहन्छु होइन, मैले यहाँनिरबाट तपाईँलाई देखाउनको लागि जस्तो यहाँनिरबाट गुगलबाट यो चारवटा के ल्याएको छु त स्लाइडको डिजाइन ल्याएको छु कि यो डिजाइन चाहिँ अब हामीले त्यहाँनिर एड गर्न मिल्छ है। जस्तो यहाँनिरबाट यो डिजाइन एड गर्न मिल्यो, जस्तो यो डिजाइन एड गर्न मिल्यो। हामी पहिला यो डिजाइन एड गरेर हेर्छौँ। जस्तो यहाँनिरबाट मलाई यो डिजाइन चाहिएको थियो भने होइन, यो मलाई यो डिजाइन चाहिएको थियो भने हामीले डिजाइनमा खोजेर त पाइन्थेन, यहाँ खोजेर त पाइन्थेन। अब त्यो एड गर्न सिक्दैछौँ। त्यसको लागि तपाईँ यहाँनिरबाट पावर पोइन्ट खोलिसकेपछि नर्मल एउटा स्लाइड बनाउनु होला। स्लाइड बनाइसकेपछि यहाँनिरबाट डिजाइन भन्ने सेक्सन छ, यसमा आउनु होला। डिजाइन भन्ने सेक्सन आइसकेपछि यहाँनिर तपाईँले साइडमा देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड स्टाइल भनेर यहाँ अप्सन छ। ब्याकग्राउन्ड स्टाइल भन्ने अप्सनभित्र जानु होला। ब्याकग्राउन्ड स्टाइल यहाँबाट तपाईँले नर्मली ब्याकग्राउन्डको यो ग्रेडियन्ट कलरवाला जुन दुई कलर युज गरेर बनाइएको छ तपाईँले यो पनि युज गर्न सक्नुहुन्छ, नम्बर 1। अर्को भनेको तपाईँको यहाँनिरबाट फर्मेट ब्याकग्राउन्ड भन्ने छ, यसमा आउनु होला। फर्मेट ब्याकग्राउन्डमा आइसकेपछि यहाँनिरबाट तपाईँको अब यो एउटा format background dialog box open हुन्छ। अब यही डायलग बक्सको आधारमा हामीले त्यो फोटाहरू चाहिँ यसमा एड गर्न सक्छौँ। यहाँनिरबाट विभिन्न अप्सनहरू छन्, ती अप्सनमध्ये यहाँनिरबाट तेस्रो नम्बरमा पिक्चर अर टेक्स्चर फिल भनेर यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिरबाट तपाईँले यो टेक्स्चर नै एड गर्ने हुँदाखेरि पनि डिफ्रेन्ट टाइपका टेक्स्चरहरू एड गर्न सक्नुहुन्छ आफ्नो ब्याकग्राउन्डमा होइन त। यहाँनिरबाट यो किसिमको ब्याकग्राउन्ड पनि हामीले एड गर्न सक्छौँ, तर हामीले मेन फोकस भनेको अहिले केमा गरेको छौँ, पिक्चर एड गर्न। त्यसैले यहाँबाट इम्पोर्ट फ्रम भन्ने देख्न सक्नुहुन्छ, यसको यो फाइल भन्ने छ, यसमा क्लिक गर्नुहोला। यो फाइलमा क्लिक गरिसकेपछि के हुन्छ भन्दा हाम्रो यहाँनिरबाट ओपन डायलग बक्स खुल्छ। त्यसपछि गएर हामीले त्यस जुन अघि गुगलबाट सेभ गरेको फोटो थियो त्यो फोटो चाहिँ अब हामीले यहाँनिरबाट ल्याउनु पर्ने हुन्छ। मेरो फोटो चाहिँ यहाँ रहेको छ। जस्तो फर्स्टमा हामी यो फोटो लगेर हेरौँ, इन्सर्ट गरेँ मैले। इन्सर्ट गरेर यहाँनिरबाट तपाईँले एप्लाई टु अल पनि गरिदिन सक्नुहुन्छ। यो भयो भने चाहिँ तपाईँको सबै ब्याकग्राउन्डमा यो एप्लाई हुन्छ, नभएदेखि अहिले मेरो यो 4 नम्बर स्लाइडमा क्लिक रहेछ, 4 नम्बर स्लाइडमा मात्रै यो एड हुन्छ। हामी फरक फरक किसिमको लगाएर देखाउँदैछौँ, त्यही भएर अहिले मैले एप्लाई टु अल नगरी क्लोज गरिदिएँ। देख्न सक्नुहुन्छ मेरो यो ब्याकग्राउन्डमा चाहिँ यसरी अथवा यो 4 नम्बर स्लाइडमा यो डिजाइन आएर बसेको छ कि। अब 3 नम्बरमा अर्कै लगाउन चाहन्छु, म जान्छु ब्याकग्राउन्ड 3 नम्बरमा क्लिक गर्छु, ब्याकग्राउन्ड स्टाइल होइन, फर्मेट ब्याकग्राउन्ड, त्यसपछि गएर पिक्चर एन्ड टेक्स्चर, त्यसपछि फाइलमा गइसकेपछि म यो फर्स्टको यो लिएर त्यसपछि ओके गरिदिएँ भने देख्न सक्नुहुन्छ यहाँ पनि यो किसिमको स्टाइल आएको छ। त्यस्तै गरी दोस्रो नम्बरमा हेरौँ, दोस्रो नम्बरमा पनि ब्याकग्राउन्ड स्टाइलमा जान्छु म होइन, डिजाइनभित्रको ब्याकग्राउन्ड स्टाइलमा जान्छु, फर्मेट ब्याकग्राउन्ड।
फर्मेट ब्याकग्राउन्ड आइसकेपछि यहाँनिरबाट टेक्स्चर अर फिल, त्यसपछि गएर फाइल, त्यसपछि गएर हाम्रो यो छ बाँकी हैन, इन्सर्ट गरिदिउँ, त्यसपछि गएर क्लोज गरिदिउँ। यहाँ पनि देख्न सक्नुहुन्छ। र फर्स्टमा हाम्रो अब अर्को लगाएर हेरौँ हैन, म फर्मेट ब्याकग्राउन्डमा गएँ, सेम प्रोसेसको माध्यमबाट हामी जान सक्छौँ। हाम्रो लास्टमा यो बाँकी छ हैन, फर्स्ट स्लाइडमा क्लोज गरिदिएँ। देख्न सक्नुहुन्छ मसँग यहाँनिरबाट जम्मा चारवटा स्लाइडहरू थिए। यी चारवटा स्लाइडमा चाहिँ मैले जुन मसँग यहाँनिरबाट फोटोहरू थिए, यही फोटोहरू चाहिँ मैले यो के गरेँ त स्लाइडमा एड गर्न सकेँ कि। यसरी तपाईँहरूले पनि आफ्नो डिजाइनलाई चाहिँ अट्र्याक्टिभ बनाउनको लागि जुन यहाँनिर भएको ब्याकग्राउन्डले तपाईँको डिजाइन चाहिँ सुट गरेन अथवा तपाईँलाई यो डिजाइनहरू मन परेन भने तपाईँले गुगलबाट जुनसुकै डिजाइन पनि डाउनलोड गरेर, गुगलमा त जस्तो पनि डिजाइन पाइन्छ, त्यो डिजाइनलाई डाउनलोड गरेर सजिलैसँग तपाईँले यो पावर पोइन्टमा एड गरेर आफ्नो डिजाइनलाई चाहिँ उत्कृष्ट बनाउन सक्नुहुन्छ भन्ने मेरो धारणा छ है। यसरी तपाईँले गर्न सक्नुहुन्छ। इनकेस तपाईँलाई यो डिजाइनमध्ये कुनै पनि डिजाइन फेरि मन परेन भने तपाईँले ब्याकग्राउन्ड स्टाइलमै गएर यहाँनिरबाट रिसेट स्लाइड ब्याकग्राउन्ड भन्ने छ, यसमा क्लिक गरिदिनु भयो भने यो के हुन्छ फेरि ब्ल्याङ्क नै बसिहाल्छ र तपाईँले यहाँबाट गएर यसरी फेरि अर्को डिजाइन पनि चुज गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई यो लास्टमा पनि यो फर्स्टकै डिजाइन राम्रो लाग्यो भने फेरि ब्याकग्राउन्ड स्टाइलमा गएर फर्मेट ब्याकग्राउन्डमा गएर टेक्स्चर पिक्चर एन्ड टेक्स्चरमा गएर फाइलमा गएर तपाईँले यही फर्स्टकै चुज गरेर फर्स्टमै एउटै ब्याकग्राउन्ड दुईवटा स्लाइडमा पनि एड गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले आफ्नो डिजाइनलाई चाहिँ उत्कृष्ट बनाउनुहोस् भन्दै तपाईँले एउटा सानो टिप्स ट्रिकका कुरा लिएर आएको थिएँ। भिडियो कस्तो लाग्यो? भिडियो एकदमै राम्रो लाग्यो र थप नयाँ कुरा सिक्न पाउनुभयो। यदि तपाईँलाई यो चाहिँ पहिले नै थाहा थियो भने कमेन्टमा लेखिदिनु होला है, नभएदेखि थाहा थिएन भनेदेखि केही न केही सुझाव सल्लाह दिनुहोला, भिडियोलाई लाइक गरिदिनु होला र यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ र तपाईँ रेगुलर हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई।